कोठा चाहिँ बनाऊँ तर श्रमदानमा बनाऊँ ल, भवन बनाऊँ यसपालि।
पुरानो योजना के किन अघिल्लो वर्ष लाउनु भएको होइन त?
ढुङ्गा के ल्याउनु भयो?
कार्यक्रम छ।
कार्यक्रम। अच्छा, भोइस अफ धरान। ए, voice of Dharan, voice of Nepal जस्तै भोइस अफ धरान पनि आउनु थाल्यो।
यो वार्षिक उत्सवमा चाहिँ विजय पर्यटनको 16औं वार्षिक उत्सवमा चाहिँ हामीले यसपालि अरू बेला अरू कन्सर्टहरू गरिरहेको थियौँ।
अच्छा।
विभिन्न कन्सर्टहरू पहिला पनि गरेको थियौँ। यसपालि चाहिँ हामीले गत वर्ष कविता गोष्ठी कार्यक्रम गरियो।
ए, ल मैले यहाँ सहयोग लेखिदिएको छु है, लेखामा गएर के के गर्नुपर्ने गरेर है।
अब यहाँ देखिरहनु भएको छ तपाईँलाई मैले खोला ल्याइ पुर्याइसकेको छु र यहाँनिर निशाने खोलामा मेयर हर्क साम्पाङको श्रमको कार्य सम्पादन यसरी हुन्छ। हेर्नुहोस् है, उहाँ दिनभरि ढुङ्गा बोक्नुहुन्छ र धेरैले ढुङ्गे मेयर भन्नुहुन्छ अनि धेरैले चाहिँ खोला मेयर पनि भन्नुहुन्छ, धेरैले चाहिँ अनेक अनेक लाउनुहुन्छ। तर यदि मेयर हर्क साम्पाङ एउटा जनमत प्राप्त एकजना जनप्रतिनिधि यसरी सधैँ सधैँ नखटिदिएको भए सम्भवतः आज यो ठाउँमा यसरी श्रमदान हुन्थ्यो होला अथवा यो ठाउँमा यस्तो खालको विकास हुन्थ्यो होला।
अब देखेको भित्रैबाट सोचेर ल्याउँदा चाहिँ अचम्म लागेर आउँछ कि यस्तो पनि हुन्छ नेता, मेयर नेता यस्तो पनि हुन्छ र भन्ने जस्तो लाग्छ।
मेयर है,
तर वास्तवमै हो होइन र, सपना त होइन नि, विपनै हो। कहिले नदेखेपछि अब सोचेको पनि थिएन नि त, पहिला पनि देखेको भए।
अगाडिका जनप्रतिनिधि चाहिँ कस्तो पाउनु भएको थियो तपाईँले दाजु?
खै भोट लाएर जिताइन्थ्यो, त्यहाँबाट अनुहार कस्तो हुन्छ, कहाँ काम गर्थे, के हिँड्थे थाहै चिनेको पनि थिएन। आस मरेको छैन, किनभने गाउँले हो, राम्रै हुनुहुन्छ उहाँ।
आउनुहुन्छ?
त्यस्तो अरू जस्तै भएको भए हामी माया मारिदिन्थ्यौँ होइन, नामै लिँदै थियौँ नहोला हामी। तर हामी गाउँले नजिकको मान्छे पहिल्यैदेखि चिनजान भएर अनि उहाँ राम्रो पनि त हुनुहुन्छ नि। समग्रमा भन्दाखेरि उहाँ नराम्रो मान्छे चाहिँ होइन है फेरि, होइन, सबैलाई थाहा छ। तर अब पार्टीहरूले अलिअलि यताउति पुच्छरतिर आगो लगाइदिएर बटारेको मात्रै हो। उहाँ पनि आउनुहुन्छ। सुरुमा अब हलगोरु बाँधिएर आउनु भएको थियो, राम्रो काम गर्नुभयो, सपोर्ट गर्नुभयो। हामी सँगसँगै पाइप तानेको मान्छे हो, सँगसँगै जङ्गल। पहिलोचोटि म जाँदाखेरि म झन्डै त्यो हार्ट एट्याक भएको क्या गर्मीले गर्दा।
कहाँ जाँदा?
उहाँ पाइप तान्नु जाँदाखेरि।
ए, पाइप तान्नु।
त्यो भिरको नाम मैले बिर्सेँ। म चाहिँ पहिलोचोटि गएको, उपमेयरहरू पनि भेटेँ बाटोमा। अनि म चाहिँ फ्याँ फ्याँ गर्दै आउँदै थिएँ।
उपमेयर काम गरेर।
अनि त्यहाँबाट उहाँले के भन्नु भने एकजना साथी बेगर नहिँड्नुहोस् ल जिद्दै भन्नुभएको थियो उहाँले। अनि त्यहाँबाट पछि दिदीहरू हुनुहुन्थ्यो, अनि दिदीहरूसँग बिस्तारै आएँ म। त्यो चाहिँ मेरो फर्स्ट टाइम थियो। अब हिँड्नु नसक्ने कि म बानी बिग्रेको। ल पहिला गाउँमा घाँस दाउरा गर्नु छोडेको, 20-25 वर्ष भयो छोडेको।
कमाइ गरियो?
अनि त्यो भएर गाह्रो भएको थियो। उहाँले सजेसन दिनुभएको थियो, एक्लै नहिँड्नुहोस्, कोही साथी लिएर हिँड्नुहोस् ल तपाईँ भनेर गर्नुभएको थियो कि। अनि त्यहाँदेखि अझै पनि विश्वास छ, आउनुहुन्छ।
नमस्कार, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत गर्न चाहन्छु। मेरो पछाडि पृष्ठभूमिमा देखिरहनु भएको छ कञ्चन पानी गटटटट बगिरहेको छ, यो हो सर्दु खोला। र सर्दु खोलाको पारिपट्टि जाँदैछु, आज पनि यहाँहरूलाई लिएर जाँदैछु। धरानका मेयर हर्क साम्पाङ विशेष गरेर कार्यालय समय पछाडि एकछिन पनि नबसी सधैँ सधैँ श्रमदान गरिरहनुहुन्छ, अभियानहरू चलाइरहनुहुन्छ। आज म त्यतातिर लिएर जाँदैछु। निशाने खोलामा श्रम अभियान चलिरहेको छ यतिखेर निरन्तर। भदौ 13 गतेको वर्षा पछाडि निकै ठुलो बाढी आएपछि पानीले धेरै ठाउँहरूमा क्षति पुर्याएको छ बाढीले। र त्यस पछाडि मेयर हर्क साम्पाङ श्रमदानबाट भनेको श्रम संस्कृति पार्कको संरक्षण लगायत अरू ठाउँको गतिविधिहरूमा सक्रिय हुनुहुन्छ। र यतिखेर बिहान भन्नुपर्दा विष्णु पादुका मन्दिर जाने बाटो, भन्ज्याङ जाने बाटोको भित्तामा झरेको पहिरो पन्छाउनु भयो, दिउँसो कार्यालयमा रहनुभयो। र यो कार्यालयमा रहँदाखेरिको जुन उहाँले यसरी हरेक अभियानमा हल्लुड जस्तै जोतिएर नारिएर भनी उहाँले आफ्नो कार्य सम्पादन कसरी गर्नुहुन्छ भन्ने बारेमा म यहाँलाई जानकारी दिनेछु। सुरुमा लागौँ मेयर हर्क साम्पाङको कार्यकक्षतर्फ र उहाँको कार्यालयमा कार्य सम्पादन कसरी हुन्छ हेरौँ यो भिडियो।
आओ धरान हाम्रो रोलर फेरि म
विशेष गरेर चाहिँ आज म मेयर हर्क साम्पाङको कार्यकक्षमा छु र उहाँको कार्य सम्पादन कसरी भइरहेको छ, के छ भन्ने बारेमा म यहाँलाई यो दृश्य देखाइरहेको छु।
के को लागि, के कोइली गर्नु पर्छ पर्दैन?
र यो अस्ति चाहिँ केही दिन अगाडि उहाँ काठमाडौँ जानुभएकोले निकै धेरै सेवा गरेर उपस्थित हुनुहुन्छ आज।
कहाँनिर कसले भन्यो के अरे उसले कहाँ कहाँ बसेर लेखेको यो चाहिँ मैले? अनि त्यो।
के अरे कोरिडोरमा पर्छ न पर्दैन भनेर मैले सोधेपछि तल गयो हेर्न। सागरजी पर तल जानु हो, साइडमा जानु हो, लिएर आउनु, उसलाई लिएर आउनु, उसलाई लिएर आउनु। बस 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 बस। सुन्नु यता मिसरको सुन्नु, के को छ? दुई बजे भवन त अब हामी त उसमा श्रमदानमा बनाउँ ल। श्रमदानमा कति 22 लाख आयो।
हजुर,
कोठा चाहिँ बनाउँ तर श्रमदानमा बनाउँ ल, भवन बनाउँ यसपालि।
पुरानो योजना मात्रै किन धेरै अघिल्लो वर्ष लाउनु भएको होइन त?
ढुङ्गा सङ्कलन गर्दै गरौँ, जब उठाउनुपर्छ लेबर म छँदैछु होइन, म लेबर छँदैछु।
छ कि यस्तो लाग्दैछ कि।
म आएपछि त्यहाँनिर ढुङ्गा नाथे बोकिहालिन्छ, सोच्दैछु मैले त्यहाँ उता गर्नुपर्छ मिस। अरू केही छ?
थाहा भयो। मलाई उता घरमा पनि थाहा। हामीले पुरानै त्यहाँ भएकै डिजाइन चाहिँ त्यही छ। त्यो चर्चमै लाउनु पर्छ अनि फिनिसिङ सबै गर्छ, धुवा ढोका सबै गरेर चाहिँ।
ल यो बनाइहाल्नुपर्छ। कमल कति घन्टामा भेटिने हो? नमस्कार नमस्ते, कहाँ हो तपाईँ? यहीँ हो? ल भेटौँ त यहाँ। म्यामहरूको सुन्नु सुन्नु हजुर, के लिएर आउनुभयो?
नजिकै आएर है तपाईँलाई
ठिक छ, के ल्याउनु भयो?
एउटा कार्यक्रम छ, हामी
ल कार्यक्रम। अच्छा, voice of Dharan.
यस सम्बन्धी विभिन्न
A voice of Dharan, voice of Nepal जस्तै भोइस अफ धरान पनि आउनु थाल्यो।
हाम्रो यो वार्षिक उत्सवमा चाहिँ विजय पर्यटनको 16औँ वार्षिक उत्सवमा चाहिँ हामीले यसपालि अरू बेला अरू कन्सर्टहरू गरिरहेको थियौँ, विभिन्न कन्सर्टहरू पहिला पनि गरेको थियौँ।
अच्छा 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 अच्छा
यसपालि चाहिँ हामीले गत वर्ष कविता गोष्ठी कार्यक्रम गरेको थियौँ। यसपालि चाहिँ हामीले यो यहाँको भनौँ गायन क्षेत्रलाई चाहिँ अलिकति प्राथमिकता दिने भनेर यो
सुन्दैछु सुन्दैछु।
हजुर यस सम्बन्धी विस्तृत जानकारी चाहिँ हाम्रो यहाँ प्रमोद भाइले हजुरलाई भन्नुहुन्छ है।
ए ल
सर, यो कार्यक्रम अब धरानमा धेरै कार्यक्रमहरू भए। रेडियोले चाहिँ अब आफ्नो प्रसारण यात्राभरि 16 वर्षसम्म नै गीत सङ्गीत कलाकै कुरा गर्दै आयो।
बसौँ न, बसेर कुरा गरौँ, बसेर मजाले आरामले।
बसेर
तर छैन राम्रो ठाउँ हाम्रो।
अब हामीले चाहिँ यसलाई ओरिजिनल कम्पिटिसन भन्दा पनि हुन्छ। टप 10ले चाहिँ ओरिजिनल गीत मार्फत चाहिँ यसको कम्पिटिसन गर्दैछ क्या मेरो सर। अनि उसलाई चाहिँ हामीले गीत लेख्न सिकाउँछौँ, गीत कम्पोजिसन गर्न सिकाउँछौँ, त्यो पनि कन्टेस्टेन्टहरूको चाहिँ टास्कको रूपमा रहन्छ।
अच्छा
अनि अब हामीले भदौ 5 गते अडिसन गऱ्यौँ, 45 जना मध्येमा 20 जना हामीले छनौट गऱ्यौँ। अनि ट्र्याक राउन्डमा 20 जनालाई पछि फेरि लाइभ राउन्डको लागि 15 जना सेलेक्सन गऱ्यौँ। 15 जना सेलेक्सन गरिसकेपछि हामीले फाइनलमा चाहिँ 10 जनालाई हामीले अहिले चाहिँ राखेका छौँ। अहिले चाहिँ हाम्रो सङ राइटिङ अनि सङ कम्पोजिसनको वर्कसपहरू चलिरहेको छ। अब हामीले असोज 23 गते चाहिँ हामीले फिनाले गरेका छौँ। अनि त्यो फिनालेमा चाहिँ 10 जनालाई चाहिँ आफ्नै गीत मार्फत चाहिँ उहाँहरूले चाहिँ कम्पिटिसन गर्दै हुनुहुन्छ। र अनि यो गीत यो कार्यक्रम सकिँदै गर्दाखेरि चाहिँ 13वटा गीत चाहिँ ओरिजिनल गीत चाहिँ नेपाली गीत सङ्गीतमा यो धरानबाट चाहिँ यो भोइस अफ धरानले दिँदैछ नेपाली गीत सङ्गीतमा। र यो खालको कम्पिटिसन देश नै हेर्ने हो भने अलिकति फरक भयो। जुन कार्यक्रमले हामीले 13वटा गीत चाहिँ र ओरिजिनल गीत मार्फत कम्पिटिसन गर्दैछौँ कन्टेस्टेन्ट। यो चाहिँ अब धरानबाट सुरुवात पनि भएको छ।
विजयपुर एफएमले आफ्नो अब वार्षिक उत्सवको अवसरमा यो कार्यक्रम आयोजना गर्यो। पहिलोचोटि भएकोले हामीलाई अलिक बढी च्यालेन्जेसहरू भए तापनि यो हामीले गर्नुपर्छ, धरान आफैमा एउटा म्युजिकल सिटी भन्ने हिसाबले चाहिँ हामीले गरेको छ। यसको इन डिटेल चाहिँ तपाईँले हेरि पनि राख्नु भएको छ। अब यसको फिनाले चाहिँ हामीले असोजको 23 गते राखेको छौँ। हामीले 10 जना कन्टेस्टेन्टहरूलाई चाहिँ हामीले अहिले क्लासहरू हाम्रो 3 जना जजेसहरूले क्लासेसहरू, गीत कम्पोजिसन, गीत लेखनको क्लासहरू चलिरहेछ र यसको सबै एपिसोडहरू चाहिँ हामीले अहिले भिडियो फर्मेटमा पनि गरेको कारण चाहिँ युट्युबमा पनि हामीले राखेको छौँ, भोइस अफ धरान भनेर।
के अरे खुसी लाग्यो, राम्रो चिज लिएर आउनुभयो होइन। अब शुभकामना छ सर्वप्रथम,
धन्यवाद यहाँलाई।
के अरे राम्रो होस् कार्यक्रम होइन। सहयोग गर्ने कुरामा मेरो तर्फबाट अलिअलि सहयोग गरि नै हाल्छु म। धेरै चाहिँ त्यस्तै हो, धेरै।
हामीले यो कन्टेस्टेन्टहरूलाई हामीले जो विजेता बन्छ नि सर, उनीहरूलाई हामीले 3 महिना म्युजिक क्लास पनि दिँदैछौँ, अनि गीत रेकर्डिङ दिँदैछौँ, अनि म्युजिक भिडियो पनि दिँदैछौँ। यो हुँदै गर्दाखेरि एउटा कन्टेस्टेन्ट बराबर भने 3 लाखभन्दा माथिको अमाउन्ट चाहिँ हामी उहाँलाई चाहिँ पर्ने रहेछ उहाँको भागमा। र हामीले क्यास प्राइज चाहिँ फर्स्टलाई 25,000, 15,000, 10,000 र 5,000 गरेर।
यो ठिक छ, ठिक छ, ठिक छ, त्यो त भइहाल्छ। के अरे यो दुईवटा आयो, विजयपुर र त्यहाँनिर भोइस अफ धरान भन्ने कुन चाहिँ हो खासमा?
विजयपुर एफएमले चाहिँ भोइस अफ धरान गरेको।
अच्छा, ए ओके, विजयपुर एफएमले। तपाईँ चाहिँ त्यो एफएमको के गर्नुहुन्छ?
म चाहिँ हजुर त्यहाँको बजार व्यवस्थापक।
ओके,
हामी यहाँ चाहिँ म्यामहरू डिरेक्टर हुनुहुन्छ, उहाँलाई हजुरले चिन्नुहुन्छ।
हामी टिमै आउँछौँ यहाँ
भैरव दाई हाम्रो समाचार प्रमुख हुनुहुन्छ, यहाँ रिसा हाम्रो यहाँ समाचारमा हुनुहुन्छ।
यता कमाल सिंह भाइ सबैजना।
अब धेरै त सकिँदैन होइन, थोरै मात्रै गर्छु नि ल। अब त्यो फाइल भेटाउनु र के जति भेटाउनु एउटै कुरो हो, भेटाइँदैन, फाइलै थुप्रो हुन्छ। ल के अरे ल मैले यहाँ सहयोग लेखिदिएको छु है, लेखामा गएर के के गर्नुपर्ने गरेर है। ल हस्, thank you है। ल शुभकामना छ। ल अर्को टिम हेरौँ हजुर के छ।
दर्शक अहिले बाहिर मेयर साहबको कार्यकक्षको बाहिरको यस्तो अवस्था छ कार्य सम्पादनको लागि। दर्शक महानुभाव, भर्खरै मेयर हर्क साम्पाङको कार्यकक्षमा जुन तरिकाले कार्य सम्पादन कसरी गर्नुहुन्छ भन्ने दृश्य देख्नुभयो। उहाँको कार्यालयमा कार्य सम्पादनको कुरा यसरी हुन्छ। र अब यहाँ देखिरहनु भएको छ, तपाईँलाई मैले खोलाले पुर्याइसकेको छु र यहाँनिर निशाने खोलामा मेयर हर्क साम्पाङको श्रमको कार्य सम्पादन यसरी हुन्छ। हेर्नुहोस् है, उहाँ दिनभरि ढुङ्गा बोक्नुहुन्छ र धेरैले ढुङ्गे मेयर भन्नुहुन्छ, अनि धेरैले चाहिँ खोला मेयर पनि भन्नुहुन्छ, धेरैले चाहिँ अनेक अनेक लाउनुहुन्छ। तर यदि मेयर हर्क साम्पाङ एउटा जनमत प्राप्त एकजना जनप्रतिनिधि यसरी सधैँ सधैँ नखटिदिएको भए सम्भवतः आज यो ठाउँमा यसरी श्रमदान हुन्थ्यो होला अथवा यो ठाउँमा यस्तो खालको विकास हुन्थ्यो होला। मेरो गम्भीर प्रश्न यहाँहरू समक्ष राख्छु। र मेयर हर्क साम्पाङको मैले यहाँलाई भने एका बिहानै उठ्ने बित्तिकै धरानमा कहाँ के भइरहेको छ त्यो बारेमा उहाँ आफै सक्रिय हुनुहुन्छ, जानुहुन्छ, त्यो ठाउँमा बुझ्नुहुन्छ र त्यो ठाउँमा लागि पर्नुहुन्छ अनि उहाँको श्रम अभियान यसरी सुरु हुन्छ।
उहाँको अभियान धरानकै कुरा गरौँ, साताभरिको अभियान मेयर हर्क साम्पाङको, जुन चाहिँ पहिलो यो शनिबारबाट सुरु गरौँ। शनिबार बृहत श्रमदान अभियान चल्छ उहाँको, केही न केही काम भइरहेकै हुन्छ, जनताबाट श्रमदान हुन्छ। र त्यस पछाडि आइतबार, सोमबार, मङ्गलबारको दिन फेरि अर्को श्रम अभियान हुन्छ। मङ्गलबार जनमतबार, एउटा प्रत्यक्ष निर्वाचनबाट चाहिँ कार्यकारी प्रमुख चुनिनुपर्छ भन्ने उहाँको माग हो। दर्शक महानुभाव, सम्भवतः मलाई लाग्छ देशमा यो व्यवस्था र यो बारेमा कुरा उठाउने धरानको मेयर पहिलो हुनुपर्छ भन्ने लाग्छ। र त्यस पछाडि बुधबार केही न केही काम हुन्छ, बिहिबार हुन्छ नै त्यसै गरी। र बिहिबार त यहाँलाई भन्छु म, श्रम अभियानकै क्रममा सफाबार हुन्छ र सरसफाइ अभियान नियमित चलिरहेको छ। र साँझ पख धरानको भानुचोकमा सफाबारमा सरसफाइ हुन्छ, निकै वर्ष भइसकेको छ। र त्यस पछाडि शुक्रबार सुधारबार लागु औषध दुर्व्यसन विरुद्धको अभियान उहाँको। यसरी अभियानै अभियानसहित धरान उपमहानगरपालिकाको प्रमुख पदमा रहेर पनि एउटा कार्य सम्पादन गरिरहनुहुन्छ मेयर हर्क साम्पाङ। यसरी जुन कार्यालयको दृश्यपछि श्रमदान स्थलमा यहाँलाई देखाइरहेको छु, कस्तो लागिरहेको छ आफ्नो प्रतिक्रिया उल्लेख गर्नुहोला भन्न चाहन्छु। यो उहाँ अगाडि नलागेको भए सम्भवतः यति धेरै श्रमदाताहरू यो अवस्थामा काम गर्न लाग्नुहुन्न थियो होला। र श्रमदानबाट बन्यो, दाताहरूको सहयोगबाट बन्यो, यसरी चाहिँ विभिन्न संरचना धरानमा बनेका छन्। दर्शक महानुभाव, म यहाँलाई आज मेयर हर्क साम्पाङको श्रमदानमा कसरी काम गर्नुहुन्छ भन्ने दृश्य पनि देखाइरहेको छु। योभन्दा अगाडिका भिडियोमा धेरै देख्नु भएको छ, तर आज कार्य सम्पादन पछाडि उहाँको कार्यालयको कार्य सम्पादन पछाडि यतातिर श्रमदानमा आइपुग्नु भएको छ, यो पनि म यहाँलाई देखाइरहेको छु। यतिखेर चाहिँ हाम्रो जित दाई हुनुहुन्छ। दाजु नमस्कार, आराम हुनुहुन्छ दाजु? यसो हेर्नुहोस् त दाई, मेयर हर्क साम्पाङ कार्यकक्षामा त्यही हिसाबमा कार्य सम्पादन गर्नुहुन्छ, श्रमदातासँग यसरी नै काम गर्नुहुन्छ, के भन्नुहुन्छ मेयर साम्पाङको बारेमा दाई? कस्तो मेयर हुन् क्या?
अब देखेको भित्रैबाट सोचेर ल्याउँदा चाहिँ अचम्म लागेर आउँछ कि यस्तो पनि हुन्छ नेता, मेयर नेता यस्तो पनि हुन्छ र भन्ने जस्तो लाग्छ।
मेयर है,
तर वास्तवमै हो होइन र, सपना त होइन नि, विपनै हो।
त्यही त,
हाम्रै अगाडि हिँडिराख्नु भएको छ, बोक्नुहुन्छ, यस्तो पनि गर्दा हुने रहेछ, यस्तो हुँदा पनि हुने रहेछ भन्ने चाहिँ एउटा भनौँ न संसारलाई नै एउटा एक्जाम्पल भए जस्तो कि
तपाईँसँगै ढुङ्गा बोक्नुहुन्छ, अचम्म होइन दाइ?
अचम्म
हेर्नुहोस् त ल, एउटा जनप्रतिनिधि यसरी जनतासँग अहोरात्र खटिन्छन् भन्ने चाहिँ लाग्थ्यो त तपाईँलाई कहिल्यै?
अचम्मै लाग्यो नि। कहिले नदेखेपछि अब सोचेको पनि थिएन नि त, पहिला पनि देखेको भए
अगाडिका जनप्रतिनिधि चाहिँ कस्तो पाउनु भएको थियो तपाईँले दाजु?
खै भोट लाएर जिताइन्थ्यो, त्यहाँबाट अनुहार कस्तो हुन्छ, कहाँ काम गर्थे, के हिँड्थे थाहै चिनेको पनि थिएन, नाम सुनिन्थ्यो, मान्छे कस्तो छ थाहा पनि हुँदैन थियो।
अहिलेको मेयर
अहिलेको त अब बिहान बेलुकै सँगै हामी जस्तै सिम्पल सिम्पल साधारण।
है,
त्यो मात्रै नभएर अब कार्यहरू पनि त अब अचम्मकै छ नि त होइन। पहिला ढुङ्गा गिटी बालुवा बेचेर खानेहरू अहिले सुखाराम काठ पल्टेर बस्नु परेको छ। उहाँकै चाहिँ कार्यले गर्दा त हो नि होइन र त्यो। अनि
तर उहाँहरूले नै धेरै हुक्राङ गर्नुहुन्छ नि त दाइ
त्यो त अब खानु नपाएपछि बौलाइहाल्छ नि, त्यही हो, बौलाइहाल्छ नि।
है? हो त त्यही हो।
बाँदरले जङ्गलमा खानु पाएन भने कहाँ आउँछ? घर घरमै आउँछ नि चोरी खानुलाई। त्यस्तै हो, खानु नपाएपछि उफ्रिने हो, कराउने हो,
भनेपछि अहिलेको विरोध भनेको चाहिँ नपाएर आज दाइले भन्नुभयो।
नपाएर अरू केही पनि होइन एकदम।
अब दाजु तपाईँ र मेरो मिसन उपमेयर इन्द्र विक्रम बेघा श्रमदानमा आउनुहुन्छ भन्दै हुनुहुन्थ्यो, दाजु कति महिना भइसक्यो
अझै पनि आश मरेको छैन, आश मरेको छैन, किनभने गाउँले हो, राम्रै हुनुहुन्छ उहाँ।
आउनुहुन्छ?
त्यस्तो अरू जस्तै भएको भए हामी माया मारिदिन्थ्यौँ होइन, नामै लिँदै थियौँ नहोला हामी। तर हामी गाउँले नजिकको मान्छे पहिलेदेखि चिनजान भएर अनि उहाँ राम्रो पनि त हुनुहुन्छ नि। समग्रमा भन्दाखेरि उहाँ नराम्रो मान्छे चाहिँ होइन है फेरि होइन, सबैलाई थाहा छ। तर अब पार्टीहरूले अलिअलि यताउति पुच्छरतिर आगो लगाइदिएर बटारेको मात्रै हो, उहाँ पनि आउनुहुन्छ।
तर एउटा हलगोरु भनेर कहलिएका मेयर उपमेयर आज चाहिँ यो के भन्ने सम्बन्ध विच्छेद भएका लोग्ने स्वास्नी जस्तै अवस्था है।
झन्डै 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 त्यस्तै हो अवस्था, त्यस्तो छ। अब परिस्थितिले अब कसरी के गर्छ होइन, हेर्दै जाउँ। तर उहाँलाई फाइदा चाहिँ छैन। उपमेयरलाई मेयरसँग हलगोरु छुट्टिनु भएको छ नि, उहाँको लागि एकदमै राम्रो सङ्केत होइन।
भनेपछि अझै पनि तपाईँ उपमेयर र मेयरसँगै भएर काम गर्नुहुन्छ भन्ने विश्वास छ है? आउनुहुन्छ श्रमदान
आउनुपर्छ, आउनुहुन्छ एक दिन न एक दिन,
होइन हो त? यो कस्तो खालको विश्वास हो तपाईँको?
किनभने राम्रो हुनुहुन्छ नि त उहाँ, जनतालाई त्यति साह्रै धोका दिइहाल्ने खालको मान्छे होइन नि त। हामी नजिकबाट चिन्छौँ नि त।
तर अहिले चाहिँ के भएर यस्तो भयो हो त?
त्यो पार्टीतन्त्र
पार्टीले फटाइ काम गर्छ।
त्यही हो। अब व्हिप नमाने त भोलि फेरि उसको जो स्थान छ नि, पार्टीले निष्कासन गर्नु पनि त सक्छ नि, त्यो जोगिनु पऱ्यो। जोगिएर अब जनतालाई केही गरौँ भन्ने त भावना छ उहाँमा पनि। तर अब पार्टीले चाहिँ अब त्यही हो, सपोर्ट गरिस् कि त गइस् भनेपछि डराउने अवस्था आयो, बाध्यता छ उहाँको पनि।
अब अहिले त यतातिर जनताभन्दा पनि बढी उहाँले पनि अस्ति एउटा मैले इन्टरभ्यू हेरेको थिएँ उहाँको होइन, के भन्नुभयो भने 10 दलको आन्दोलन मेयर विरुद्ध भन्ने खालको कुरा गर्दा होइन, मेयरको विरुद्ध होइन, जनता पो त हो त, 10 दल होइन जनता पो त भन्ने कुरा गर्नुभयो। के उहाँलाई पार्टीले कारवाही गर्छ भनेर चाहिँ यसरी हुनुभयो हो?
त्यही हो, एकदमै छर्लङ्गै छ कि त्यो। नत्र सुरुमा अब हलगोरु बाँधिएर आउनु भएको थियो, राम्रो काम गर्नुभयो, सपोर्ट गर्नुभयो, हामी सँगसँगै पाइप तानेको मान्छे हो, सँगसँगै जङ्गल। पहिलोचोटि म जाँदाखेरि म झन्डै त्यो हार्ट एट्याक भएको क्या गर्मीले गर्दा, उहाँ पाइप तान्नु जाँदाखेरि त्यो भिरको नाम मैले बिर्सेँ।
कहाँ कहाँ जाँदा? ए पाइप तान्नु
म चाहिँ पहिलोचोटि गएको, उपमेयरहरू पनि भेटेँ बाटोमा, अनि म चाहिँ फ्याँ फ्याँ गर्दै आउँदै थिएँ ल।
उपमेयर काम गरेर
अनि त्यहाँबाट उहाँले के भन्नु भने एकजना साथी बेगर नहिँड्नुहोस् ल जित दाइ भन्नुभएको थियो उहाँले। अनि त्यहाँबाट पछि दिदीहरू हुनुहुन्थ्यो, अनि दिदीहरूसँग बिस्तारै आएँ म। त्यो चाहिँ मेरो फर्स्ट टाइम थियो, अब हिँड्नु नसक्ने कि म बानी बिग्रेको। ल पहिला गाउँमा घाँस दाउरा गर्नु छोडेको 20-25 वर्ष भयो छोडेको, अनि त्यो भएर गाह्रो भएको थियो।
कमाइ गरियो
उहाँले सजेसन दिनुभएको थियो, एक्लै नहिँड्नुहोस्, कोही साथी लिएर हिँड्नुहोस् ल तपाईँ भनेर गर्नुभएको थियो कि। अनि त्यहाँदेखि अझै पनि विश्वास छ, आउनुहुन्छ, राम्रो कामको लागि उहाँले पनि नै भन्नु पाउनुहुन्न।
भनेपछि अझै पनि उपमेयरप्रति जनताको विश्वास छ है?
छ छ छ विश्वास छ।
है, कोही कोही त रिसाएको छन् नि त।
त्यो यस्तो अब रिसाउनु
उहाँ आएर यो समूहमा आएर यसो श्रम मात्रै गर्नुभयो अथवा उहाँ देखा मात्रै पर्नुभयो भने जनता स्वत उहाँ त्यस्तो है।
जनता सो त फेरि जो जो रिसाउनु भएको छ नि, फेरि मान सम्मानको साथ उहाँलाई चाहिँ स्वागत गरिन्छ नि, त्यस्तो हो।
हजुर,
तर अलिकति सिचुएसन बिग्रिएको छ, बिस्तारै उहाँ नर्मल सिचुएसन आएपछि आउनुहुन्छ जनतासँग।
होइन मलाई अचम्म लागेको जित दाइसँग म निरन्तर कुरा गरिरहेको छु, महिनौ भइसक्यो होइन, कति महिना, 3-4 महिना लगभग झन्डै हुन लाग्यो, अझै पनि तपाईँको विश्वास टुटेको छैन है उपमेयरप्रति?
एक वर्ष अब त झन्डै झन्डै 8-9 महिना मर्दैन। किनभने यस्तो नि त, मैले अघि भने त्यस्तै फडा खालको मान्छे भएको भए म उहिले होइन बाइकट गरिसक्थेँ, तर उहाँ त्यस्तो हुनुहुन्न जहाँसम्म मलाई लाग्छ होइन।
अझै फटा होइन उपमेयर
अझ फटा काम गर्नुहुन्न होइन, जनताको लागि चाहिँ राम्रो गर्नुपर्छ है भनेर आउनुभएको हो होइन। अब त्यो भएर आत्मविश्वासदेखि के भित्रैबाट उहाँ नराम्रो मान्छे हो जस्तो मलाई लाग्दैन। अझै पनि विश्वास छ उहाँ हामी श्रमदान गर्नु आउँदाखेरि उहाँ पनि आउनुहुन्छ भन्ने अझै पनि आश भरोसा रहिरहनेछ।
है? के भन्नुहुन्छ उपमेयरले यतिखेर? पक्कै तपाईँलाई हेरिरहनु भएको होला, हामीलाई हेरिरहनु भएको छ होला, के सन्देश दिनुहुन्छ उहाँलाई?
उहाँलाई त्यही हो, उहाँ पार्टीको पनि अब एक प्रकारले मान्नै पर्ने अवस्था आउला होइन। तर जस्तो हाम्रो वडा नम्बर 4 को धनबहादुर दाई मास्क लगाएर आउनुभएको थियो या ग्याबिङमा, कम्तीमा त्यसै गरेर भए पनि आउनुहोस् एक दिन, मेरो मन राखिदिनुहोस्। म भनेको एउटा जनतै हो होइन, मैले यसरी भनेको छु, अरूले कतिले यसै भनिरहेछन् नि, उपमेयर आउनुभयो भने पछि ओहो आइआई हुन्छ यहाँ, पहिचान लुकाएरै आउनुहोस्, तर हामी त चिन्छौँ नि, बाहिरकोले नचिनोस् न। फेरि माया छ कि हामीलाई पनि माया लाग्छ नि त, गाउँठाउँको मान्छे हो।
भनेपछि उपमेयरलाई आग्रह गर्नुहुन्छ
एकदमै दबिने काम नगर्नुहोस्, जनतासँग अगाडि आउनुहोस्, माथि चढ्नुहुन्छ तपाईँ।
जित दाइको विश्वास नमरोस्
विश्वास कहिल्यै मर्दैन मेरो, आउनुहुन्छ उहाँ एक दिन न एक दिन।
है। हस्, धन्यवाद दाइ। दर्शक महानुभाव, यतिखेर भर्खरै मैले जित दाईसँग जित मगर दाई यो श्रम अभियानमा यो ठाउँमा चाहिँ श्रम संस्कृति पार्कमा धेरै धेरै बिरुवाहरू भिजाइरहनु हुने, सधैँ एक्लै आएर पनि श्रमदान गरिरहनु हुने, आज यसरी ढुङ्गा फुटाउँदै हुनुहुन्छ। ढुङ्गा फुटोस्, तर उहाँले भन्नुभएको कुरा म पनि चाहन्छु उपमेयर ऐन्द्र विक्रम बेखा फेरि पनि जनतासँग यसरी हातेमालो गर्दै अगाडि बढ्न आउनुहोस् भन्ने मेरो पनि चाहना छ। पार्टीको व्हिप आफ्नो ठाउँमा छ, तर एउटा भावनात्मक जति जित दाइले विश्वास गर्नुभएको छ त्यो विश्वास तुहिनुहुन्न भन्छु म। र फेरि पनि म यतातिर यो श्रमदानलाई नै जोड्छु र मैले आज यहाँलाई देखाएको थिएँ, जुन चाहिँ मैले यहाँ देखाएको चाहिँ के हो भन्दाखेरि चाहिँ मेयर हर्क साम्पाङले कार्यालयमा कसरी कार्य सम्पादन गर्नुहुन्छ र त्यस पछाडि आज यो कार्यालय पछाडि उहाँ यहाँ आउनु भएको छ र यहाँ यसरी श्रमदान गरिरहनु भएको छ। यही विषयमा मैले जित दाइसँग कुराकानी गरेँ। यहाँ मेयर हर्क साम्पाङको यो दृश्य देखिरहनु भएको छ, यसरी देखिरहनु भएको छ मेयर हर्क साम्पाङ अहोरात्र यतिखेर पछिल्लो समय चाहिँ भदौ 13 गतेको बाढी पछाडि उहाँ नियमित आइरहनु भएको छ। दिउँसो बिहान चाहिँ बाटो खोल्ने र बाढी क्षतिग्रस्त बाढीले पुरेको पहिरोले पुरेको ठाउँहरूमा पुगेर श्रम गर्नुहुन्छ र त्यस पछाडि कार्यालयमा कार्य सम्पादन कसरी गर्नुहुन्छ भन्ने देखिहाल्नुभयो। त्यस पछाडि 2 बजे पछाडि उहाँ यसरी फेरि निस्केर जनतासँग हातेमालो गरेर काम गर्नुहुन्छ मेयर हर्क साम्पाङ। र साँच्चै भन्नुपर्दा मेयर हर्क साम्पाङको यो देख्दाखेरि दुई रूप देखिन्छ, कार्यालयमा एउटा रूप अनि श्रमदाताको अर्को रूप। र श्रम अभियान मेयर हर्क साम्पाङकै श्रम अभियानले आज यति राम्रो तरिकाले धरानलाई अगाडि बढाइरहेको छ र विभिन्न आरोपहरू आउँछन्, विभिन्न खालका ती त्यस्ता कुराहरू आउँछन्, तर ती सबैलाई बेवास्ता गरेर अगाडि बढिरहनु भएको छ। यसैले पनि उहाँ अत्यन्त सफलता उन्मुख हुनुभएको छ भन्दा फरक पर्दैन। यिनै विषय र प्रसङ्ग राखी दर्शक महानुभाव, आज मेयर हर्क साम्पाङको कार्यालयदेखि श्रमदान को अभियान र त्योसँगै चाहिँ उपमेयरप्रतिको एउटा जित दाईको विश्वास प्रस्तुत गरे। कस्तो लाग्यो यहाँलाई? आफ्नो भनाइ र प्रतिक्रियाहरू सबै भाषामा राम्रो तरिकाले उल्लेख गरिदिनु होला भन्दै बिदा हुन्छु। हवस् त, नमस्कार, जय धरान, जय श्रमदान।